रहेको मन्त्रालय गृह मन्त्रालय सम्हाल्नुभएका रवि लामिछाने आज सहकारी काण्डमा प्रमाणित भइसकेपछि पनि अपराधलाई लुकाउनको लागि सत्तामा टाँसिरहने जुन प्रवृत्ति देखाउनु भएको छ, त्यसको विरोधको लागि आज यो विरोध सभा हामीले गरिराखेका छौँ। हामी देखिराखेका छौँ, चाहे बुटवलको सहकारीका कुरा गरौँ, चाहे पोखराको, चाहे चितवनको सहकारीका कुरा गरौँ, हरेक काण्डमा जनतालाई दुःख दिएर, जनतालाई पीडित बनाएर, जनताको आर्थिक शोषण गरेर जुन किसिमको काम अहिलेको राज्यको उप प्रधानमन्त्रीले गर्नुभएको छ, त्यसको लागि आम नेपाली जनताले यो लोकतन्त्र ल्याएको होइन।
म उषा राउत, नेपाल महिला सङ्घ केन्द्रीय अध्यक्ष।
आज यो जुन आन्दोलन गर्नुभएको छ यसको उद्देश्य बताइदिनुहोस् न।
हामीले अघि पनि भनिसकेँ मैले, हामीलाई कुनै रहर होइन घाममा यसरी हाम्रा भातृ सङ्गठन नेपाली काङ्ग्रेसको नेपाल महिला सङ्घ भातृ सङ्गठन हो। आजको यस कार्यक्रममा सबै भातृ सङ्गठनहरू, शुभेच्छु सङ्घ संस्थाहरू साथीहरू आउनु भएको छ, पत्रकार साथीहरूको एकबद्धता छ। यहाँहरू सबैलाई फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। नेपाल महिला सङ्घले यो कार्यक्रम आयोजना गरेको यो स्याम्बोलिक मात्रै हो, हामीले सुरुवात मात्रै गरेका छौँ। हामी फेरि पनि भन्छौँ, बचतकर्ताले, म तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु, 1 लाख रुपियाँ एकजना महिलाले लगेर ब्याङ्कमा राख्नु पऱ्यो भने त्यसको स्रोत खुलाउनुपर्छ। उसले कहाँबाट त पैसा ल्यायो भनेर ब्याङ्कलाई लेखेर दिनुपर्छ, उसका फोन नम्बर हुन्छ, सिग्नेचर हुन्छ, खानतलासी गर्छ ब्याङ्कले। त्यति मात्र होइन, हिजो मात्रै सिआइबीमा एकजना महिलाले आफ्नो छोरोलाई बाहिर पढ्न पठाउँदै गर्दाखेरिको राखेको 50,000 रुपियाँको स्रोत के हो भनेर मधेसको जिल्लाबाट बोलाएर सिआइबीले क्वेसन गरेको छ। त्यो 50,000 रुपियाँको क्वेसन गर्ने यो सरकार, ब्याङ्कहरूले स्रोत खुलाउनु पर्ने यो सरकार यत्र यत्र बचतकर्ताको 10 रुपियाँ बचत गर्ने हाम्रा महिला दिदीबहिनीहरूको सेन्टिमेन्टमाथि खेलेर बसेको छ। उनले मर्न बाध्य बनाएको छ। मैले त अघि त्यहाँ लामो कुरा पनि गरिनँ। घर छोड्नुपर्ने बाध्यता छ, समाज डिस्ट्रोय हुने अवस्था छ। यो अवस्था पुर्याउँदै गर्दाखेरि सरकारले के हेरेर बसेको छ? हामी महिला सङ्घका जोडिएका यी मुद्दाहरूलाई यत्तिकै काठमाडौँमा मात्रै तुहुनै दिन्नौँ। सरकारमा बसेर डबल स्ट्यान्डर्ड, मैले कारवाही गर्छु भन्न पाइँदैन। म ठग हो भनेदेखि जनताको पक्षमा जानुपर्छ।
अहिलेका गृहमन्त्री पनि यो सहकारी ठगीमा संलग्न छन् भन्ने तपाईँको धारणा हो?
गृहमन्त्री जुन एउटा व्यक्ति रवि लामिछानेको कुरा होइन, व्यक्ति रवि लामिछानेको कुरा होइन, सिस्टममाथि प्रहार गर्न पाइँदैन। सिस्टममाथि प्रहार भएको छ। यहाँ चाहिँ मैले ठग गरेको छु भनेदेखि तुरन्त सरकारले हक पनि लाउन सक्नु पर्यो। नेपाल महिला सङ्घले नेपाली काङ्ग्रेसले खबरदारी सुरु गरेको छ।
हजुर, योभन्दा अगाडि तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, त्यो बेला तपाईँले आन्दोलन नगर्नुको कारण के हो?
के हो तपाईँलाई एक्ज्याक्टली एकदम एकदम होइन, हामीले आन्दोलन नगरेकै छैन, हामीले आन्दोलन गरेका छौँ। तपाईँ पत्रकार साथीहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। कृषि तथा सहकारी समितिको अध्यक्ष डाक्टर आर्जु राणा देउवा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य। पटक पटक उहाँले त्यो भेला बोलाएर, छलफल भेला बोलाएर, सहकारी आन्दोलनका अभियन्ताहरूलाई बोलाएर, सरकारी सहकारी पीडित साथीहरूलाई बोलाएर यो मुद्दालाई कसरी अगाडि लान सकिन्छ। मैले अघि पनि सम्बोधनमा भनेको थिएँ, सहकारी मुद्दा आफैमा गलत सम्बोधन थिएन। जुन रूपमा नेपाली काङ्ग्रेसले सम्बोधन गरेको सहकारीको आन्दोलनको सुरुवात नै नेपाली काङ्ग्रेसले गरेको, हामी त्यो पनि जस लिन चाहन्छौँ। तर त्यो आन्दोलनको नाउँमा सहकारी कानुनलाई मात्रै लागू गरियोस् यो सरकारले। सहकारी कानुन लागू हुने बित्तिकै जो कारबाहीमा पर्छ, नेपाली काङ्ग्रेसका नेताहरू कारबाहीमा पर्छन् भने पनि हामीले त्यो कुरालाई स्वीकार्छौँ।
तर अहिले गृहमन्त्रीले भनिसक्नुभयो, प्रधानमन्त्रीले भनिसक्नुभयो, महान्यायाधिवक्ता कार्यालयले भनिसक्यो रवि लामिछानेको कुनै संलग्नता छैन, तपाईँहरू रवि नै संलग्न हुनुहुन्छ भन्दै हुनुहुन्छ।
सरकार परिवर्तन भएर मात्रै भएको अवस्था होइन। होइन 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 होइन, एउटा मात्रै हाम्रो माग हो, यदि कोही कुनै पनि संलग्नता छैन भने त्यो संलग्नता पुष्टि हुन दिनको लागि संसदीय समिति छानबिन कमिटी बनाउन उहाँहरू किन डराइराख्नु भएको छ? एउटा आम मान्छेले क्वेसन गर्ने विषय हो नि त यो त। रवि लामिछानेलाई हिजोका दिनमा रवि लामिछानेले 4वटा बिहा गरे पनि म कृष्णसँग सती जान तयार छु भन्ने महिला दिदीबहिनीको सेन्टिमेन्टमाथि खेल्न पाइन्छ? उहाँहरूले त्यो सेन्टिमेन्टमाथि खेल्न पाइँदैन। व्यक्तिको विरोध हामीले गरेका छैनौँ। संसदीय समिति छानबिन समिति गठन गरेर उहाँ चाहिँ त्यसको आफ्नो विषयहरू त्यहाँ वर्णन गर्नु, आफ्ना कुराहरू राख्नुहोस् र संसदीय समिति छानबिन समितिले गरेका कुराहरू चाहिँ देशभरिका महिला सङ्घका दिदीबहिनीहरू लागू गर्न तयार हुनुहुन्छ। सहकारी पीडितको नाममा समाजमा विखण्डन नगरिदिनुहोस्, मान्छे मर्नबाट जोगाइदिनुहोस्। नेपाल महिला सङ्घको माग यति
जस्तो गृहमन्त्रीको जति पनि समर्थकहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ तपाईँहरूप्रति के धारणा छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफू सत्ताबाट बाहिर हुनुको चाहिँ भडास पीडा पोखिरहेछ यसरी आन्दोलन गरेर भन्ने छ क्या तपाईँहरूलाई?
होइन, त्यो त भन्न पाइन्छ। हेर्नुहोस्, मुद्दालाई उहाँहरूले चाहिँ यसलाई चाहिँ डिस्ट्रोय गर्न कोसिस गरिराख्नु भएको छ। मुद्दामाथि केन्द्रित होइदिनुहोस् मात्रै भनेको, सरकारमा रहनु नरहनु किन र हिजो सरकारमा नेपाली काङ्ग्रेस थियो, अब भोलि छैन भने तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ? भोलि नै नेपाली काङ्ग्रेस सरकारमा आउन सक्छ नि त। हामीले गलतलाई गलत भनेको, आज सरकारबाट नेपाली काङ्ग्रेस छैन भने रोडमा नेपाली काङ्ग्रेस भन्ने यो अपव्याख्या गरिनु भएन। नेपाली काङ्ग्रेसको मुद्दा, नेपाल महिला सङ्घको मुद्दा भनेको के हो भने आज घर घरमा नेपाली महिला दिदीबहिनीहरू रोएर बाँच्नु परेको छ। बाँच्न सक्ने, बाँच्न पाउने, सुरक्षित रूपमा बाँच्न पाउने महिला दिदीबहिनीहरूका आम नागरिकका अधिकारहरू कुण्ठित गर्न पाइँदैन, मार्न पाइँदैन।
सहकारी बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ भनेर हो। हामी सरकारमा हुँदा पनि यो कुराहरू उठाएका छौँ, सरकारमा नरहँदा पनि उठाएका छौँ। भोलि नेपाली काङ्ग्रेस सरकारमा जाँदाखेरि पनि यदि कारवाही हुँदैन ठगहरूलाई, हामी फेरि पनि भनिरहेका छौँ, सहकारी ठगलाई कारवाही हुँदैन भने नेपाल महिला सङ्घ फेरि पनि खबरदारी गर्न तपाईँहरूले यसरी नै हामीलाई रोडमा
जस्तै
छानबिन समिति गठन हुँदैमा रवि लामिछानेलाई पनि कारवाही हुन्छ भनेर कसरी विश्वास दिलाउन
होइन।
अथवा यो समस्याको
चाहनुहुन्छ?
छानबिन समिति यस्तो हो, छानबिन समिति मार्फत उहाँहरूले चाहिँ आफूलाई चाहिँ भन्नु पर्यो नि त, आफ्ना कुराहरू राख्न पाउनु पर्यो नि त।
समाधान हुन्छ त त्यसरी?
अगाडिका नजिरहरू हेर्नुहोस् त, सानो सानो कुरामा छानबिन समिति होइन बोल्न पाउने।
उहाँले त संसदमा बोल्न पाऊँ भनिराख्नु भएको छ, यति बेला तपाईँहरूसँग समय मागिराख्नु भएको छ।
एउटा कुरा मैले के भनेको भने हामी संसदमा छैनौँ। संसदीय अभ्यास भनेको आफ्नो प्रक्रियामा जान्छ, संसदीय अभ्यासका नर्म्सहरू हुन्छन्, त्यो प्रक्रियामा सांसदहरूले आफ्नै कुराहरू उठाइराख्नु भएको छ। हामीले रोडबाट यति मात्रै खबरदारी गरेका हौँ, सहकारी बचतकर्ताको पैसामा तपाईँले रजाई गर्न पाइँदैन, ठग कुराहरू गर्न पाइँदैन, ठगी धन्दा चलाउन पाइँदैन। संसदीय कुराहरू उहाँहरूले सदनभित्र उठाइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले पनि उठाइराखेको छ, त्यो बेग्लै प्रक्रिया भयो। तर छानबिन समिति बन्ने बित्तिकै हुन्छ भन्ने न्यायमाथि नै अब न्याय सर्वोच्चले न्याय दिने बित्तिकै भयो भन्ने क्वेसन नगर्नुहोस् पत्रकार साथीहरू।
हजुर,
तपाईँहरू पनि त्यो पीडाबाट मुक्त हुनुभएको छैन होला।
अब के गर्नुहुन्छ?
तपाईँका समाजका दिदीबहिनीहरू पनि अहिले पनि रोएर बाँचिराख्नु भएको छ होला। समाजमा बाँच्न नपाएर विदेशी नै हुनुपर्ने बाध्यताहरू नबनाइदिनुहोस्।
अब आगामी कदम।
अब के हुन्छ आगामी कदम तपाईँ?
हामीले भनिसक्यौँ, सांसदले यो मुद्दामा अलिकति पनि ध्यान दिएन भने हामी 77 जिल्लामा हाम्रो सङ्गठनहरू छ, प्रदेश संरचनाहरू छन्, हरेक भातृ सङ्गठनले यो मुद्दालाई देशव्यापी रूपमा लान्छ। हामीले सिंहदरबार घेराउ गर्नु पर्यो भने पनि हामी घेराउ गर्नलाई तयार छौँ। नेपाल महिला सङ्घ थाकेर बस्दैन। हामी नबोलेको भनेको संसदले सुनवाई गर्छ कि, छानबिन समिति बनाउँछ कि, हाम्रा मुद्दाहरू, हाम्रा दिदीबहिनीका मुद्दाहरू सुनवाई हुन्छ कि भनेर मात्रै हामी चुप लागेको थियौँ। अब आज नीति तथा कार्यक्रम कार्यपत्र प्रस्तुत हुने अवस्था त्यहाँ भइसक्दै गर्दाखेरि हामी चुप लाएर बस्न हुँदैन भनेर हामी रोडमा पुगेका छौँ। यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हामीलाई यो।
सङ्घको केन्द्रीय सदस्य डाक्टर अमिता
अनि आजको तपाईँहरूले आज यहाँ ठुलो आन्दोलन गरेको देखियो होइन, यो आन्दोलनको उद्देश्य चाहिँ के हो खासमा?
खासमा चाहिँ अब हामी नेपाल महिला सङ्घमा भइसकेपछि यो सहकारीको जुन बचतको कुरा छ, हामीले नेपालमा हेऱ्यौँ भने चाहिँ इन्फर्मल सेक्टरमा बढी महिलाहरू संलग्न देखिनुहुन्छ। इन्फर्मल सेक्टरबाट कमाएको थोरै पैसा, दुःख गर्नुभएको रगत पसिनाको कमाइहरू उहाँहरूले जम्मा गर्नुभएको छ। त्यो जम्मा गर्नुभएको कमाइहरू चाहिँ यो देशभरिको सहकारीको कुरा गर्दैछौँ हामी र यसमा चाहिँ अपचलन भएकोहरू धेरै केसहरू देखियो। त्यसो हुँदाखेरि ती महिलाहरूका बचत अपचलन भए, उनीहरू अहिले दुःखमा छन्, पीडा आफ्नो भनिराखेका छन्। त्यस कारणले नेपाल महिला सङ्घको यो एउटा चाहिँ सलिडारिटी उहाँ महिलाहरूसँग देखाउनुपर्छ भन्ने एउटा उद्देश्य हो। उहाँहरूको बचत फिर्ता हुनुपर्छ। अब कानुनमा के छ, कानुन यदि अपुग छ भने कानुन थप बनाएर भए पनि बचतकर्ताहरूको बचतलाई फिर्ता गराउने किसिमको दबाब हुनपर्छ भन्ने चाहिँ कुरा हो।
अनि यो सहकारीको विषयमा त निकै लामो समयदेखि चाहिँ यो त राष्ट्रिय मुद्दै बनेर आएको छ। हिजो तपाईँहरूको सरकारमा हुँदाखेरि चाहिँ तपाईँहरू चुपचाप गुमगाम कुन दुलोमा कुन कुना कन्त्रामा गएर पसेर बस्नुभयो, अहिले आएर चाहिँ एकाएक सत्ताबाट बाहिरिसके पछाडि चाहिँ यसरी आन्दोलन गर्दाखेरि त अलि छुट्टै नेगेटिभ अर्थ पर्ला नि होइन?
अब यसमा चाहिँ कस्तो हुन्छ भने विशेष गरेर केही सहकारीहरू जस्तो कुनै कुनै सहकारी त अहिले जेलमा पनि हुनुहुन्छ होइन, म नाम लिन परेन, तर अब यो कुराहरू उठिराखेको हो र हाम्रो सरकार हुँदाको बखत पनि चाहिँ यो नारायण काजीजी गृहमन्त्री हुँदाखेरि यो विशेष गरेर यो 4-5 वटा सहकारीहरूको विषयमा चाहिँ छानबिन अगाडि बढेकै हो। छानबिन अगाडि बढेर एआइजी किरण बज्राचार्यजी जो हुनुहुन्थ्यो उहाँले त छानबिन गरिराख्नु भएको थियो नि त। त्यो कुराहरू आउँछ भनेर भनिसकेपछि नेपाली कङ्ग्रेसले त्यसमा विश्वास गरेर अगाडि जानुपर्ने वातावरण बन्थ्यो नै, किनभने एउटा लोकतान्त्रिक चरित्र पनि हुन्छ, काम गरिराखेको छ सरकारले भनेर भनिसकेपछि त्यो कुराहरूमा चाहिँ विश्वास गरेर गरेको हो। तर चाहिँ अहिले अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त अहिले त यस्तो भयो कि अरूलाई भन्दाखेरि हुने होइन, आफूले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्न नपर्ने। अब यो स्वार्थको द्वन्द्व भइसकेपछि त्यो द्वन्द्वहरूको कारणले गरेर प्रमाण नष्ट हुन सक्ने कुराहरू, यी कुराहरू आइराखेको भएकोले नेपाली कङ्ग्रेसले त्यो कुराहरू अगाडि बढाएको होला। तर जहाँसम्म नेपाल महिला सङ्घको सवाल छ, नेपाल महिला सङ्घको हाम्रो आजको आन्दोलन भनेको विशुद्ध महिलाहरू र जुन युवाहरूको चाहिँ बचत त्यहाँ हिनामिना भएको छ, अपचलन भएको छ, ती अपचलन गर्ने ठगहरूलाई, तिनलाई ठगै भन्दाखेरि फरक पर्दैन। ती अपचलन गर्ने ठगहरू किनभने सहकारीको कानुन अनुसार के छ, सहकारीको कानुन अनुसार आफै चाहिँ उसमा के अरे बोर्डमा बसेर लिन नपाइने भन्ने होला। त्यस्तै गरेर चाहिँ कुनै पनि प्राइभेट कम्पनीमा पैसा लिएर जान नपाइने भन्ने कुराहरू होला। त्यसरी आफै आफै खोल्ने, आफै आफै पैसा लाने गर्दाखेरि चाहिँ धेरै बचतकर्ताहरूको बचत हिनामिना भएको छ। अझ म त के पनि भन्छु भने यो त अरू छ नि, अरू जस्तो भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्दाखेरि राज्यप्रतिको द्रोह गर्यो होइन, यो नागरिकप्रतिको द्रोह गर्यो, तर यो त यस्तो काण्ड हो कि जसले मान्छेको घर घरमा छिरेर द्रोह गरेको छ कि मान्छेको घर घरमा छिरेर लुटेको छ। यो त डाका जस्तो एक हिसाबले कुरा गर्दा एउटा सानो सानो बचत चाहिँ मान्छेहरूको त्यसरी लिइदिएको छ।
अनि कस्तो भयो भने हिजो तपाईँहरू सरकारमा हुँदाखेरि त यो मागहरूलाई सम्बोधन गर्न सक्नु भएन भने आज सत्ताबाट बाहिरिसकेपछि के सम्भव छ यो?
होइन, अब यो यस्तो हुन्छ कि अब यदि लोकतन्त्रलाई मान्ने हो भने, लोकतान्त्रिक चरित्र देखाउने हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा म छु भन्ने दलहरूले त्यो मान्नु पर्यो। प्रतिपक्षलाई बाइपास गरेर अगाडि जाँदाखेरि केही कुराहरू मिल्छ मिल्दैन। हुन त प्रतिपक्षले आज पनि जिम्मेवार किसिमले चाहिँ आफ्नो भूमिका देखाएको छ आजसम्म पनि हेर्दाखेरि होइन, भन्दाखेरि आफ्नो जिम्मेवारी उहाँहरूले पुरा गर्दाखेरि सत्तापक्षको पनि त जिम्मेवारी हुन्छ नि त। यो जस्तो महान्यायाधिवक्ता को कुरा आइरहेछ, प्रधानमन्त्री स्वयंको कुरा आइरहेछ, यसरी कसैले पनि कसैलाई चक्याउने किसिमको जुन किसिमको एक्सनहरू भइरहेछ नि, त्यो एक्सन हेरेर त जनताले के बुझ्ने त?
हजुर, अब अहिले यही आन्दोलनमा सहभागी भएका केहीजना दिदीहरूलाई प्रश्न राख्दा उहाँहरूले म बोल्दिनँ भनेर मुख छोप्नुभयो, डराउनु भयो, गाली आउँछ भनेर। अहिले रवि लामिछानेमाथि प्रश्न उठाउँदा आफू आलोचित भइने डर हो कि होइन? वास्तवमा साँच्चै डराउनु पर्ने हो कि होइन बताइदिनु।
होइन, अब यो यस्तो हो होइन, अब डराउनु पर्ने भन्दा आजकल बुस्ट गरेर हुन्छ, के के हुन्छ होइन। मैले पनि आफूले कहिलेकाहीँ छ नि पोजिटिभ कमेन्ट्स र नेगेटिभ कमेन्ट्सको म ऱ्यान्डमली 4-5 वटा एनालाइज गरेर हेरेको थिएँ होइन। पोजिटिभ कमेन्ट्सहरूमा चाहिँ उहाँहरूको लागि जो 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 जुन किसिमको चाहिँ एउटा यो अहिले पपुलिस्टहरूको कुरा छ होइन, यो जुन किसिमको डेमागोगहरूको कुरा छ नि, त्यो एउटा भनिराख्दाखेरि चाहिँ गलतलाई पनि 50 पटक भन्यो भने सही हुन्छ भन्ने जस्तो एउटा थ्योरी उहाँहरूको चलिरहेछ नि त। त्यो हुँदाखेरि गाली गर्छ होला, तर गाली सहेर चाहिँ हामीले गाली गर्यो भन्दैमा चाहिँ सही कुरा बोल्न छोड्ने त होइन होला। कम्तीमा चाहिँ हामीले हाम्रो चाहिँ मलाई जुन परिवारमा मैले जुन संस्कार पाएको छु, मेरो गुरुहरूले मलाई जुन संस्कार दिनुभएको छ, नेताहरूबाट जुन संस्कार पाएको छु, त्यो अनुसार चाहिँ डराएर पछि हट्ने भन्ने कुरा हुँदैन। जुन सही हो, सत्य कुरा बोल्नुपर्छ, तथ्य कुरा बोल्नुपर्छ कि। अब जस्तो हामीले आफ्नै मान्छेको पनि विरोध गरेका छौँ कि, हामी त्यो गर्न गलत भयो भने जोसुकै होस् गलत हो, सही भयो भने जोसुकै होस् सही हो भन्न सक्नु पर्यो नि त।
त्यसो भए रवि लामिछाने यो सहकारी प्रकरणमा दोषी छन्, उनी मन्त्रीमा बस्न लायक छैनन् र तत्काल छानबिन हुनुपर्छ।
अब यो खास आजको आन्दोलनको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने म यो कुरै गर्न चाहन्न, किनभने हामीले यो कुराहरू गरेकै, यो कुरा गर्ने काम त सांसदज्यूहरू जो हुनुहुन्छ नि, उहाँ प्रतिपक्ष दल त्यहाँ छ होइन, त्यहाँ गर्नुहुन्छ। यहाँ म एउटा चाहिँ कार्यकर्ताको या चाहिँ महिला सङ्घको केन्द्रीय सदस्यको हैसियतले जुन आन्दोलन लिएर आज आएको हो, यो विशुद्ध महिलाहरूसँग सम्बन्धित कुरा मात्रै गर्न चाहन्छु। यो अब यो फेरि सांसदले भन्नुपर्ने कुरा पनि यहाँ मैले सडकबात भनेर संसदमा पनि त्यही
होइन, तपाईँहरू पनि त पार्टीको निर्देशनमा आउनुभएको होला नि त त्यो त।
होइन। अब पार्टीको हामीले त हाम्रो स्वायत्त हो नि त, हामी त भातृ संस्था हो, हामीले महिलाको इस्युजहरूमा हामीले बोल्ने हो होइन, हामीले महिलाको इस्युजहरूमा बोल्ने हो। पार्टीले यहाँ जाऊ त्यहाँ जाऊ भनेर पठाएर आएको पनि त होइन नि। हामीले सही कुरा उठान गर्ने बेलामा उठान गर्छौँ, पार्टीले पछि त्यो एजेन्डा लिनुपर्छ। किनभने यो पहिलादेखि देखिआएको चाहिँ हामीले जुन पहिला पहिला हाम्रो महिला सङ्घको, नेवी सङ्घको, तरुण दलको जुन चरित्र हो, त्यो चाहिँ कुनै पनि कुराहरू उठान गरिसकेपछि पार्टीले पनि त्यसलाई अङ्गीकार गरेको इस्युजहरू छ
त्यसो भए पार्टीले अब रवि लामिछानेप्रति जुन अहिले अडान लिइरहेछ कारवाही हुनुपर्छ भन्ने, त्यो पार्टी त्यसबाट ब्याक भए पनि तपाईँहरू ब्याक हुनुहुन्न, यो आवाज उठाइराख्नुहुन्छ निरन्तर न्याय नपाएसम्म।
होइन। यो त हामीले भन्यो नि, हामी महिलाको जुन इस्युजमा बोलेका छौँ नि, यो त निरन्तर हो, अगाडि पनि बोलेकै हो, महिलाको हरेक इस्युजमा बोल्छौँ। र यसमा चाहिँ पार्टी ब्याक हुने भन्ने त कुरै हुँदैन। नेपाली काङ्ग्रेसको त छँदैछ त, महिला त फोकसमै छ कदम जम्मा होइन, भनेपछि किन ब्याक हुन्छ?
हस्,
हुँदैन उहाँहरू।
म निनु कर्ण, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, मेरो घर महोत्तरी।
हजुर हजुर, तपाईँहरूको यो आन्दोलन किन गर्नुभयो?
अहिले देशभरि नै सहकारीमा जम्मा गरेका बचतकर्ताहरूको बचत रकमहरू अपचलन भएका छन्। हामीले ती बचतकर्ताहरूको रकम फिर्ता होस् भनेर हामीले यो आजको आन्दोलन विरोध सभा आयोजना गरेको हो।
तपाईँहरूको यो बचतकर्ताको पैसा फिर्ता होस् भनेर आन्दोलन गर्नुभयो हो कि सत्ताको सरकारको विरोधमा चाहिँ आन्दोलन गर्नुभयो खासमा?
होइन, हामी सत्ताको विरोध पनि गरेको होइन, कुनै व्यक्तिको विरोध पनि गरेको होइन।
हजुर,
हामी पूर्ण सहकारी ठगीलाई कारवाही गर, त्यसमध्ये जो पनि हुन सक्छ र सहकारी पीडितहरूलाई न्याय दिनको निम्ति हामीले आज यो विरोध सभा आयोजना गरेको हो।
जस्तो यो सहकारी पीडितहरूको समस्या त आज मात्रै आएको त होइन, यो वर्षौँ भइसकेको छ। त्यो जति बेला तपाईँहरूको पनि पार्टी सरकारमा थियो, तर त्यति बेला त तपाईँहरूले आन्दोलन गर्नु भएन नि त म्याम।
हो, होइन, यस्तो छ, सहकारी को सुरुवात भयो, सहकारी देशभरि राम्रैसँग चलिरहेको थियो, तर त्यहीमा सहकारीका केही सहकारीका बचतकर्ताहरूले आफ्ना ठुलो ठुलो रकमहरू बचत गर्दै गएका थिए र त्यसमध्ये ठुला ठुला रकमहरू जुन कुनै केही व्यक्तिहरूले त्यसका सहकारी बचतकर्ताका रकमहरू अपचलन गर्दै जानुभयो अनि बल्ल ती कुराहरू बाहिर आयो र आज ती कुराहरू बाहिर आइसकेको छ। सहकारीहरूले पनि ती कुरालाई प्रमाणसहित बाहिर ल्याइदिएको छ। त्यसैले आज हामी आन्दोलनमा आएको हो।
जस्तो प्रमाणको रूपमा भन्नुपर्दाखेरि चाहिँ यो त पुष्टि हुन त सकेको छैन भन्ने खालको छ नि त एउटा फेरि।
होइन, एकदम पूर्ण रूपले पुष्टि भइसकेको छ, प्रमाणसहित आइसकेको छ। तपाईँको पोखराको सहकारी आइसक्यो, बुटवलको सहकारी आइसक्यो, चितवनको सहकारी आइसक्यो, उनीहरू आन्दोलनमा आइसके। त्यसैले प्रमाणसहित आइसके। सिआइबीले पनि केही प्रमाणहरू पेश गरिसकेका छन्। प्रमाणसहित आइसकेको भएर आज हामी सडकमा आएको हो।
अब ठ्याक्कै माग चाहिँ के हो तपाईँहरूको?
हामीहरूको माग सहकारी ठगीलाई कारबाही गर, संसदीय समिति छानबिन गर, गठन गर र सहकारी पीडितलाई न्याय दे भनेको।
जस्तो तपाईँहरूले त गृहमन्त्री र उपप्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको छ, यो चाहिँ किन?
राजीनामा उहाँ सहकारी ठगीमा संलग्न हुनुभएको प्रमाणहरू देखिएको हुनाले हामी व्यक्तिलाई चाहिँ भनेको।
उहाँले राजीनामा नै दिनुपर्ने हुन्छ।
राजीनामा उहाँले हामीले राजीनामा पनि मागेका छैनौँ। हामीले संसदीय समिति गठन गरेर छानबिन हुन पर्यो भनेका छौँ।
जस्तो उहाँको समर्थकहरूले त तपाईँहरूले चाहिँ आफू सरकारमा जान नपाउनुको कारण चाहिँ तपाईँहरूले विरोध गरिराख्नु भएको छ भन्ने छ क्या।
होइन, त्यो त जे भने पनि भयो, त्यस्तो भन्ने जसलाई जसरी दोषारोपण लगाए पनि भयो, तर हामीले त्यस्ता दोषारोपणका कामहरू गरेका छैनौँ। हामीले कुनै व्यक्तिलाई भनेका छैनौँ। रवि लामिछानेको नाम चितवनको सहकारीबाट, पोखराको सहकारीबाट, बुटवलको सहकारीबाट आइसकेको हुनाले, प्रमाणितकै रूपमा आइसकेको हुनाले रवि लामिछानेको नाम हामीले लिएको हो। गृहमन्त्रीको, उपप्रधानमन्त्रीको नाम हामीले लिएका छैनौँ।
म पशुपति पोखरेल, नेपाल तरुण दल केन्द्रीय सदस्य।
तपाईँहरूको यो आन्दोलन किन र के को लागि गरिराख्नु भएको छ?
होइन, यो हामी तपाईँको चाहिँ त आजबाट नेपाली काङ्ग्रेसको भातृ सङ्गठन सडकमा आएको छ। अब तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा हामीले तपाईँको संसदमा नि आवाज उठाएको छौँ, नेपाली काङ्ग्रेस पार्टीले संसदमा आवाज उठाएको छ, भातृ सङ्गठन तपाईँको चाहिँ त सडकमा आएर चाहिँ त आफ्नो आवाजहरू बुलन्द गरिरहेछ। र आज नेपाल महिला सङ्घको एउटा कार्यक्रम हो र यसलाई अब हामी चाहिँ त निरन्तर अगाडि बढाउने भएर चाहिँ त हिजो हामी नेपाल तरुण दलको मिटिङ हामी बसेर चाहिँ त यसलाई हामीले निर्णय गरेका छौँ। र नेपाल तरुण दलको कार्यक्रम भोलि तपाईँको चाहिँ त 12 बजे माइतीघर मण्डलामा चाहिँ त हाम्रो विशाल त्यहाँ कार्यक्रम हुन्छ, र्याली हुन्छ। र यो सरकारको चाहिँ त गतिविधि तपाईँको चाहिँ त आज हेर्दाखेरि यो तपाईँको चाहिँ त हामी प्रतिपक्षमा जुन हामी चाहिँ त एउटा जनताले उठाएको आवाजलाई हामी सम्बोधन गरिरहेछौँ। सहकारी पीडितको पक्षमा नेपाली काङ्ग्रेस आज उभिएको छ। नेपाली काङ्ग्रेसको नेता सांसददेखिको लिएर संसददेखिको लिएर तपाईँ चाहिँ त सदनदेखिको लिएर आज सडकसम्म नेपाली काङ्ग्रेस आज त उर्लिएर तपाईँको चाहिँ त सहकारी पीडितको पक्षमा नेपाली काङ्ग्रेसले चाहिँ त एउटा आवाजलाई बुलन्द गरेको छ, संसदमा गरेको छ, सडकमा गरेको छ, मिडियाबाट गरेको छ, हरेक ठाउँबाट हामीहरूले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो आवाजहरू हामीले बुलन्द आवाजहरू हामीले चाहिँ त उठाइरहेका छौँ।
जस्तो तपाईँहरू आज उभिनु हो भन्नुभयो होइन, तपाईँहरू हिजो चाहिँ किन उभिनु भएन र भोलि उभिनुहुन्छ भन्ने के ग्यारेन्टी छ तपाईँहरूको?
होइन, हामी हिजो पनि उभिएका थियौँ, हामी भोलि पनि उभिन्छौँ।
अनि हामीले त देखेनौँ फेरि होइन।
होइन, हामी उभिरहेका छौँ नि, हामी कहाँ उभिएका छैनौँ भन्न। तपाईँहरूको एउटा कुरा के छ भन्दा मिडियाकर्मी साथीहरूलाई के भन्छु भन्दा तपाईँ जाँदा हिजो हामी सत्तामा हुँदाखेरि काङ्ग्रेस किन चुप लाएर बस्यो भन्ने अहिले धेरै ठाउँमा मैले मिडियाको कुराहरू मैले सुनिरहेको छु मिडियाकर्मी साथीहरूको।
अनि चुप लागेर बसेको त यथार्थ हो नि त त्यो।
होइन, हिजो होइन, तपाईँलाई म प्रश्न के भन्छु भन्दा हिजो हामी सत्तामा हुँदाखेरि पनि हामी चुप लाएर बसेका थिएनौँ। सहकारी पीडितलाई न्याय पाउनुपर्छ र सहकारी पीडितलाई चाहिँ त के अरे हामीले न्याय दिनुपर्छ भनेर हामीले गृहमन्त्रीलाई हामीले चाहिँ त पटक पटक खबरदारी गरेका थियौँ, भनेका थियौँ। र उहाँले के भन्नुभएको थियो, गृहमन्त्री, पूर्व गृहमन्त्रीले भने हामी यो प्रक्रिया अगाडि बढाइरहेछौँ, अनुसन्धान भइरहेछ, सिआइबीको टोली पोखरा गइरहेछ, यसको बारेमा अनुसन्धान भइरहेछ। सोह्र लक्ष्मीको कुरा त्यो बेलामा नि आएको थियो होइन। अनि पोखराको त सूर्य दर्शनमा चाहिँ त सिआइबीको टोली त्यही बेलामा छानबिनको लागि अगाडि बढिसकेको थियो र त्यो बेलामा पनि नेपाली काङ्ग्रेस पार्टी चुप लाएर बसेको होइन। म मिडियाकर्मीका साथीहरूलाई प्रश्न भन्न चाहन्छु, त्यस कारणले गर्दाखेरिमा अब पनि हामी प्रतिपक्षमा छौँ। यो नेपाली काङ्ग्रेसको आवाज मात्रै होइन, तपाईँले यसरी बुझिदिन भएन मिडियाकर्मीका साथीहरूलाई। यो आवाज भनेको तमाम सहकारी पीडित, आज लाखौँ सहकारी पीडितको आवाज नेपाली काङ्ग्रेसले सदनमा उठाएको छ, र त्यही आवाजलाई तपाईँको चाहिँ त नेपाल तरुण दल, नेपाल महिला सङ्घ र नेपाल विद्यार्थी सङ्घले सडकमा उठाएको हो भनेर तपाईँहरूले बुझिदिनु पर्यो।
अब रवि लामिछाने जेल नै जानुपर्छ भन्ने तपाईँहरूको माग हो?
होइन, हामी एउटा व्यक्तिको पछि लाग्ने भन्दाखेरि पनि रवि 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 भन्ने भन्दा पनि हामी यी सहकारी पीडितले जसरी आवाज उठाइरहेछन्, उहाँहरू जसरी सडकमा आइरहनु भएको छ, जसरी सडकमा उहाँहरू चाहिँ एउटा प्रदर्शन गरिरहनु भएको छ, उहाँहरू सबैले न्याय पाउनुपर्छ र छानबिन समिति गठन हुनपर्छ। र यत्रो आज तपाईँको चाहिँ त सदनमा यत्रो आवाज उठिसक्दा पनि सरकारले के हेरेर बसेको छ? नेकपा एमालेका अध्यक्षले हिजो भन्नुभयो अरे कुनै पनि हालतमा छानबिन समिति गठन गर्दैन सरकारले भएर भन्नुभयो अरे। म यही तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु नेकपा एमालेका अध्यक्षलाई, हिजो तपाईँहरूले सुनकाण्डमा प्रतिपक्षमा हुँदाखेरि तपाईँहरूले चाहिँ छानबिन समिति गठन गर्नुपर्छ भन्दाखेरिमा हामी सत्ता पक्षमा थियौँ, हामीले तपाईँको मागलाई पुरा गरिदिएका थियौँ। त्यति बेला छानबिन समितिको चाहिँ त सदनमा कुरा उठ्यो, सडकमा कुरा उठेपछि छानबिन समिति बनेको थियो। र आज नेपाली काङ्ग्रेस पार्टीले, नेपाली काङ्ग्रेस सांसदहरूले संसद भवनमा उठाएको कुरालाई किन तपाईँको सत्ता पक्षले किन चाहिँ त आज चाहिँ त छानबिन समिति बनाउन हुन्न भनेर उहाँले बोलिरहनु भएको छ। यसको उत्तर नेपाली काङ्ग्रेसलाई चाहिन्छ, यसको उत्तर हामीले खोजिरहेका छौँ। हामी सदनबाट पनि खोज्छौँ र सडकबाट पनि खोज्छौँ।
अहिलेको यो तपाईँहरूको अडान सत्ता ढाल्नका लागि होइन त्यसो भए, होइन?
होइन, यो तपाईँको बिल्कुलै होइन। सत्ता यो एउटा कुहेको फर्सी हो, यो आफै ढल्छ, यसमा धेरै बहस म गर्दिनँ। र तपाईँको चाहिँ के छ भन्दा यो सरकारको ढाल्ने विषय भन्दा पनि
तपाईँले यस्तो भन्न सुहाउँछ, तपाईँले यस्तो भन्नु सुहाउँछ, हिजो प्रचण्डसँगै घाँटी जोडेर सरकार चलाउने, अहिले चाहिँ कुहिएको फर्सी भनेर भन्न पाउनुहुन्छ?
सुन्नु न, होइन होइन होइन, हिजो तपाईँको चाहिँ त हामी त तपाईँको चाहिँ 79को निर्वाचनमा प्रचण्डसँग मिलेर हामी पार्टी
आधार के हो?
गठबन्धन गर्नुभयो लोकतान्त्रिक।
गठबन्धन गरेर निर्वाचनमा गएको हो नि त। हामी 5 वर्षसम्म तपाईँको चाहिँ त देशलाई सुशासन दिन्छौँ, देशलाई तपाईँको चाहिँ स्थिरता दिन्छौँ, होइन, स्थायी सरकार दिन्छौँ, सुशासनको चाहिँ त सानो अनुभूति जनतामा ल्याउँछौँ, सुशासनको एउटा नारा बोकेर हामी गएका थियौँ। तर उहाँले आज चाहिँ त जसरी यो चाहिँ त उहाँले धोका दिएर जानुभएको हो नि त, नेपाली काङ्ग्रेसले धोका दिएको होइन नि।